नमस्कार, कालिका विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म विप्लव काफ्ले अनि क्यामेरामा हुनुहुन्छ सौगात कोइराला। हामी साउने सोमबारको यो पवित्र दिनमा देवघाट धाममा रहेका छौँ। चितवन, तनहुँ र नवलपुरको सङ्गम स्थल देवघाट धाम एउटा धार्मिक गन्तव्य हो र सोमबार भगवान शिवलाई पूजा आराधना गर्नको लागि र भगवान शिव खुसी पार्नको लागि स्नान गर्न र साउने सोमबार मनाउनका लागि देवघाट धाममा आउनेहरूको यो दोस्रो साउनको दोस्रो सोमबार पनि भक्तजनको घुइँचो लागेको छ। र आजको कालिका विशेषमा हामी देवघाट धामबाट यहाँहरूलाई त्यहाँको अवस्था के छ, कस्तो छ भनेर जानकारी गराउँदैछौँ। हामी देवघाट धाममा छौँ। साउने सोमबारको लागि स्नान गर्न आउनुभएका भक्तजनहरूसँग पनि थोरै कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। एकजना दाजु हुनुहुन्छ, यहाँको शुभ नाम?
म प्रकाश लामिछाने, म गीतानगरदेखि आएको, मेरो घर गीतानगर भरतपुर 6।
कहाँदेखि आउनुभयो? दोस्रो सोमबार, साउनको दोस्रो सोमबार यहाँ स्नान गर्नको लागि देवघाट धाममा आउनुभएको छ। विगतमा यो कोभिडको बेला 2 वर्ष जति त यति तामझाम थिएन नै, अहिले आउँदा तपाईँलाई कस्तो लागेको छ?
रमाइलो लागेको छ। अहिले सम्पूर्ण भक्तजनहरू यता वारी पनि हुनुहुन्छ, पारी पनि हुनुहुन्छ र यहाँ चाहिँ अहिले धेरै भक्तजनहरू यो धर्मप्रति आस्था बढी भएको र पोहोर कोभिडको कारणले गर्दा कोही देखिन नसक्ने विभिन्न रोगको प्रकोप भएको कारणले गर्दाखेरि आउन सक्नु भएको थिएन। अहिले चाहिँ खुसी लागेको छ।
यो साउनको सोमबार, अझ भनौँ यो साउन महिनालाई भगवान् शिवको आराधना गर्ने एउटा पवित्र महिना र उहाँ खुसी हुने समय भन्छन् होइन? तपाईँलाई कस्तो लाग्छ? धर्मप्रति युवाहरूको आकर्षण विकर्षण के छ, के देख्नु भएको छ?
एकदमै राम्रो कुरा गर्नुभयो। यो धर्मप्रति आकर्षण छ, युवाहरूको पनि छ। के छ भने अब यो साउनको महिना प्रायः जसो अहिले पनि होइन, गत साल गएको उसमा पनि साउन बेला व्रत बस्ने, शिवको आराधना गर्ने, पूजा गर्ने र अनि नदीमा आएर अब स्नान गर्ने, स्नान गरिसकेपछि पूजाआजा गर्ने, चोखो खाने गरेको पाइएको छ। अझ अहिलेको समयमा चाहिँ युवाको अलिक बढी देखिएको छ,
पहिलाभन्दा झन् बढ्यो।
बढेछ।
हस् हस्, धन्यवाद।
धन्यवाद।
एकजना बुवा हुनुहुन्छ, भर्खर स्नान गरेर जल अर्पण गर्नको लागि जाने तयारीमा हुनुहुन्छ। उहाँसँग थोरै कुराकानी गर्छौँ। बुवा, यहाँको शुभ नाम, कहाँदेखि आउनुभयो?
मेरो मधुसूदन काफ्ले। हामी हेटौँडा र तनहुँ दमौली ब्यास नगरपालिका, हेटौँडा नगरपालिकाबाट आएका हौँ।
आजै आउनुभएको?
हामी हिजो आएका हौँ।
कतिजना आउनुभएको छ?
हामीहरू छौँ 20-22 जना छौँ हामीहरू।
यो सोमबार र यो साउन महिनालाई जसरी भगवान् शिवको प्रिय महिना, प्रिय बार, यो बेलामा पूजाआजा गऱ्यो भने अन्य देवी देवतालाई पूजा गरे सरह हुने भन्ने एउटा मान्यता छ नि, तपाईँलाई के लाग्छ यो साउनको सोमबार कति महत्त्वपूर्ण छ धर्मको हिसाबले?
अब यो यस्तो छ, हाम्रा विशेष प्रसिद्ध जुन भगवान हुनुहुन्छ, स्वयं भगवानका तिनवटा रूप छन् होइन, एउटा सृष्टिकर्ता, एउटा पालनकर्ता, एउटा संहारकर्ता होइन, त्यसरी भाग लगाउनु भएको छ र सम्पूर्ण प्राणीहरूको संरक्षण गर्ने र अत्यन्त छिटो, त्यसमध्ये अत्यन्त छिटो प्रसन्न हुने र अत्यन्त छिटो वरदान दिने चाहिँ नि शिवजी हुनुहुन्छ। र उहाँको अत्यन्त प्रिय महिना यो श्रावण र उहाँको हरेक पूजाआजाहरू, आराधनाहरू यस महिनामा गर्नाले, यो श्रावण महिनाले गर्दाखेरिमा उहाँ अत्यन्त प्रसन्न हुनुहुन्छ र सम्पूर्ण मनुष्यहरूको चाहिँ इच्छाहरूलाई परिपूर्ण गरेर अनि मुक्ति प्रदान गर्नुहुन्छ। त्यसै कारणले श्रावण महिनाहरू उहाँलाई अत्यन्त बढी जलको आवश्यकता पर्ने हुनाले श्रावण महिना त्यहाँ ठुलो वर्षातको भएर वर्षा ऋतु समेत पर्ने हुनाले अनि यो श्रावण महिनामा विशेष उहाँको चाहिँ महत्त्व हुन गएको हो।
हस् हस्, धन्यवाद।
धन्यवाद।
देवघाट धाममा स्नान गर्न आउनेहरूको लागि पनि यो नदीको बहाव बढी भएको कारणले गर्दा अलि जोखिमपूर्ण छ र त्यसलाई नियन्त्रण गर्नको लागि, रोकथाम गर्नको लागि उद्धारक टोलीहरू पनि खटाइएको अवस्था छ र यो बिचमा नेपाल प्रहरी पनि यो ठाउँमा तैनात छ, सशस्त्र, त्यस्तै बोटे समाज लगायतको उद्धारक टोलीहरू पनि यहाँ खटिएको अवस्था छ। यो बिचमा एकजना सर हुनुहुन्छ यो नेपाल प्रहरीको र उद्धारकको रूपमा यहाँ हुनुहुन्छ। यहाँको सुरुवातमा परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम प्रहरी जवान सुमन रायमाझी। म चाहिँ बागमती प्रदेश विपद व्यवस्थापन गुल्म हेटौँडाबाट आएको हुँ र अहिले हाम्रो यहाँनिर चाहिँ उद्धारको लागि हाम्रो 6 जनाको टिम छ। वडा प्रहरी कार्यालय नानघाट र बागमती प्रदेश विपद गुल्म हेटौँडाको टोली गरी हामी 6 जना छौँ।
यहाँ नदीको बहाव बढी भएको कारणले गर्दा र बाढी कतिखेर ठुलो आउँछ, कतिखेर के हुन्छ भन्ने कुरा हिसाबले विपद नआओस् भनेर तपाईँहरू तयारी अवस्थामा हुनुहुन्छ। जस्तो नदीमा भित्रै गएर स्नान गर्नेहरू भक्तजनहरू पनि हुनुहुन्छ, उहाँहरूलाई कसरी सम्झाइ बुझाइ के गर्नुभएको छ यहाँहरूले?
हामीले सकेसम्म मान्छे यहाँ जुन भक्तजनहरूलाई चाहिँ नुहाउने क्रममा हामीले घुँडा घुँडाभन्दा उता जान दिएको छैनौँ। यदि परै जानु पर्यो भने पनि हाम्रो निगरानीमा मात्रै हामीले जान दिएको छौँ र कोही व्यक्तिलाई अब जाने क्रममा डुब्न सक्छ भनेर हामीले सुरक्षाको विपद उद्धारको सामान चाहिँ हामीले प्रयोग गरिरहेका छौँ।
जस्तो विगतमा जस्तो माघे सङ्क्रान्तिको बेलामा यहाँ स्नान गर्नको लागि त्यति अप्ठ्यारो त नहोला, तर यो अहिले यो साउनको समय भएको हिसाबले बाढीको पनि बढी जोखिम भएको हिसाबले गर्दा स्नान गर्दाखेरि बढी सतर्कता अपनाउनु पर्ने अवस्था छ। विगतमा यही साउनको बेलामा पनि यहाँ केही यस्ता अप्रिय घटनाहरू पनि भएका थिए, तपाईँहरू कतिको सतर्क हुनुहुन्छ?
हजुर, हामी एकदम सतर्क छौँ। माघे सङ्क्रान्तिमा चाहिँ हजुरको पानीको फ्लोर एकदम कम हुन्छ, पानीको करेन्ट कम हुन्छ र त्यतिखेर डुब्ने चान्स यो बेलाको भन्दा धेरै कम हुन्छ। अहिले पानीको करेन्ट हजुरहरूले हेर्न सक्नुहुन्छ एकदम बेग छ। कोही व्यक्ति यदि बगायो भने उसलाई सिधै लिएर जान्छ र हामीले सकेसम्म यहाँ आउनु भएको भक्तजनहरूलाई हामीले सकेसम्म अगाडि जान दिएको छैनौँ।
छालहरू आइरहेको छ।
हाम्रो युनिफर्मको प्रहरी हामी उद्धार टोली गरेर हामीले उहाँहरूलाई सेफ्टीको साथ हामीले अहिलेसम्म उहाँहरूलाई नुहाउने व्यवस्था गरेका छौँ।
चितवनतर्फ र उता तनहुँतर्फ के कति छन् यो मोटर बोट डुङ्गाहरूको व्यवस्था के छ?
अहिले चितवनतर्फ चाहिँ हाम्रो र एपिएफको गरी दुईवटा राफ्टिङ बोट छ भने उता चाहिँ काठको बोटे समाजले काठको डुङ्गा राखेको छ र हाम्रो दुई पक्षी हाम्रो समन्वय भइरहेको छ। यदि त्यहाँ केही अप्रिय घटना घट्यो भने हामी उद्धारको लागि रेडी अवस्थामा छौँ।
तपाईँहरू अक्सिजन सहितै बस्नु भएको छ?
छैन, हामी अक्सिजन छैन हाम्रो साथमा, हामी अन्डर वाटर होइन फ्लोर वाटरको रेस्क्युर हो, हामीसँग छैन। एपिएफसँग गोताखोर पनि छ र हामी दुईजना हाम्रो सुरक्षाकर्मी बिच समन्वय भएर हामीले कसरी रेस्क्यु गर्ने, कसरी प्रभावकारी गर्ने भनेर हामीले समन्वय गरेका छौँ।
हस् हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
साउन महिनालाई भगवान शिवको प्रिय महिनाका रूपमा लिइन्छ र यो महिनाको अझ सोमबार अझ बढी विशेष मानिन्छ र सोमबार बिहानै उठेर नुहाई धुवाई गरेपछि सफा कपडा लगाउने, त्यसपछि दायाँ हातमा जल लिएर साउनभरिको सोमबारको व्रतको सङ्कल्प गर्नुपर्छ। त्यसपछि भगवान शिवलाई गङ्गा जलले अभिषेक गर्ने र शिवलाई पञ्चामृत, दुध, दही, घिउ, अमृत, मह अर्पण गर्ने र त्यसपछि शिवलाई सेतो चन्दन, अक्षता, फुल, बेल, बेलपत्र, सुपारीहरू चाहिँ अर्पण गर्ने प्रचलन रहेको छ। धूप दीप देखाएर भगवानलाई फल र मिठाईको भोग दिनुपर्दछ। सम्भव भएसम्म जनै पनि र वस्त्र पनि अर्पित गर्नुपर्ने भन्ने एउटा यो धार्मिक मान्यता रहिआएको छ। र सोमबारका बेलामा हरियो चुरा, हरियो पोते, त्यस्तै गेरु वस्त्र, त्यसपछि पहेँलो कपडा लगाउने यो प्रचलन छ। भगवान शिव खुसी हुनुहुनेछ भन्ने एउटा धार्मिक विश्वास मान्यताका आधारमा यी कपडाहरू, यी पोसाकहरू लगाउने प्रचलन पाउँछौँ र बिहानै नदीमा आएर स्नान गर्दाखेरि भगवान खुसी हुने र आफ्नो मनोकाङ्क्षा पुरा हुने विश्वास रहिआएको छ। देवघाटको यो पवित्र भूमिमा यति बेला भक्तजनहरू स्नान गरिसकेपछि बेलपत्र चढाउनको लागि, शिवलिङ्गमा पूजाआजा गर्नको लागि र शिवालय मन्दिरहरूमा पूजा गर्नको लागि लामबद्ध हुनुहुन्छ। एकजना दाजु हुनुहुन्छ, उहाँसँग पनि थोरै कुराकानी गर्ने जमर्को गर्छु। यहाँको शुभ नाम,
मेरो टिएन पौडेल, म यहीँ भरतपुर 10।
कहाँदेखि हुनुहुन्छ? साउनको सोमबार देवघाट धाममा आइपुग्नु भएको छ, हातमा पूजा सामग्रीहरू पनि राख्नु भएको छ, यो दुध चढाउनको लागि ल्याउनु भएको छ। खास यो साउनको महिना शिवको महिना भन्छन्, तपाईँलाई के लाग्छ?
मलाई पनि त्यही लाग्छ, आस्थाको लागि नै हो यो। साउन महिनामा चाहिँ नि सबै देवी देवताहरूको चाहिँ नि पृथ्वीमा आगमन हुन्छ, भक्तजनहरू कसरी बसेका छन्, के गरेका छन् भनेर हेर्छन् भन्ने चाहिँ नि एउटा आस्थाको उसमा चाहिँ नि यसरी हामी हरेक सोमबार चाहिँ नि आउने गरे हो।
हस् हस्, धन्यवाद। भक्तजनहरूसँग कुराकानी गर्ने क्रममा छौँ। एकजना बुवा यो ठाउँमा हुनुहुन्छ। यहाँको शुभ नाम बुवा?
यो ऋषिराम ढकाल, म भरतपुर 12 गोन्द्राङ।
कहाँदेखि आउनुहुन्छ हजुर? गोन्द्राङ। हातमा पूजाको थाली छ, कपडा पनि धर्मको बारेमा लेखिएको पोसाक लगाउनु भएको छ, वस्त्र लगाउनु भएको छ। यो धर्म कर्ममा पछिल्लो समय युवाहरू कतिको चित्त बुझ्दो तरिकाले लागेको जस्तो देख्नु भएको छ?
होइन, मान्छेहरूलाई जहाँ जे यस्तो भयो नि धर्म र कतिपय भगवान् दुःख पर्ने भनेर भगवान् भनेर टाउकोमा हात राखिन्छ। त्यसले गर्दा यो श्रावण महिना हामीले भगवान् र शिवको आराधना गर्ने महिना भएको हुँदा र देवघाट हाम्रो यो काखमा रहेको यो महा ठुलो यज्ञ यो भवन पुण्यभूमिमा यो श्रावण महिनाको यो दोस्रो सोमवार व्रतको लागि हामी मात्र नभइकन हामीभन्दा हामी त म 61 वर्षको उमेर भएँ, तर अरू युवाहरू पनि 18-20 वर्षको बच्चाहरू पनि अझ बोलबमको उसले पहेँलो वस्त्रमा खाली खुट्टा उहाँहरू अति नै उत्साही भएर यहाँ धर्म गर्नलाई आउनुभएको छ, पूजापाठमा तल्लीन हुनुहुन्छ।
हस् हस्, धन्यवाद।
धन्यवाद।
हामी भक्तालुहरूसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र यो शिवालय मन्दिरमा पूजा आराधना गर्नको लागि लामबद्ध भएका भक्तजनहरूसँग कुराकानी गर्दैछौँ। थोरै कुराकानी गरौँ। यहाँको शुभ नाम,
मेरो अमृता गौतम, म भरतपुर 7बाट।
कहाँदेखि हुनुहुन्छ? साउनको महिनालाई भगवान् शिवको महिना भन्छन्। यो महिनामा पूजाआजा गऱ्यो भने सबै भगवान्लाई पूजा गरे जस्तो हुन्छ भन्छन्, तपाईँलाई के लाग्छ?
त्यो हुनसक्छ। अब साउन महिना भनेको भगवान शिव चाहिँ पृथ्वी लोकमा आएर हेर्ने चाहिँ महिना र यो अत्यन्त उत्कृष्ट महिना भन्छ शिव धर्मको लागि। त्यस कारणले चाहिँ अब हामी यो पवित्र स्थान त देवघाटमा छौँ। त्यही भएर राम्रै छ, रमाइलो छ।
को को आउनुभएको छ तपाईँहरू चाहिँ?
हामी उहाँ श्रीमान हुनुहुन्छ मेरो, साथीहरू।
भगवान् शिवलाई प्राप्त गर्नको लागि पार्वतीले निराहार व्रत बसेर प्राप्त गर्नुभएको थियो, तपाईँले चाहिँ कसरी प्राप्त गर्नुभयो?
अब मैले शिव अब पौराणिक अनुसार त हामी त्यही नै फलो गर्ने हो सबैले होइन। धर्म संस्कृति भनेको हिजो अब हाम्रो मामी बुवाहरूले जसरी फलो गर्नुभयो हामीले त्यसरी नै गर्ने हो होइन। अब एक किसिमले पार्वतीले जुन किसिमको निराहार व्रत गरेर शिव भगवान प्राप्त गर्नु भएको छ भन्ने कुरा छ पौराणिक अनुसार। अब हामीले सकेको गरिन्छ। अब त्यो ट्रेडिसनल फलो गर्न कतिको सकिन्छ सकिँदैन होइन। अब हामीले चाहिँ आफूले जे सकिन्छ त्यो गर्ने हो। निराहार व्रत बसेलाई कसैलाई बेनिफिट हुँदैन, फाइदा छैन, स्वास्थ्यको लागि पनि हेर्नुपर्छ होइन। स्वास्थ्य स्थिति अवस्थालाई हेरेर सकिन्छ भने गर्दा राम्रो।
हस् हस्।
फास्टिङ अब स्वास्थ्यको लागि नै राम्रो हो, त्यसैले।
व्रत तीन तरिकाले बस्न सकिन्छ, जलाहार, फलाहार र निराहार। जे सम्भव हुन्छ त्यो गर्न सकिन्छ। एकजना दिदी हुनुहुन्छ, उहाँसँग पनि थोरै कुराकानी गरौँ। यहाँको शुभ नाम, कहाँदेखि हुनुहुन्छ?
मेरो सुम्निमा अधिकारी, म भरतपुर 7।
भरतपुर 7देखि।
हजुर,
साउनमा प्राय सधैँ आउनुहुन्छ यो सोमबारमा कि यो तपाईँको
मिलेसम्म लगभग आउँछु सधैँ नै।
सधैँ आउनुहुन्छ?
हजुर,
के प्राप्ति हुन्छ, के को लागि आउने तपाईँ के सोचेर आउनु भएको छ?
मनको शान्ति हो अनि फलोअप भनौँ न, अब आफ्नो संस्कारको संस्कृतिको फलोअप गर्नको लागि।
हजुर, हस् हस्, धन्यवाद।
हजुर हजुर।
भगवान् शिवलाई खुसी बनाउनको लागि र भगवान् शिवलाई यदि खुसी हुनुभयो भने कल्याण हुन्छ, मनोकामना पुरा हुन्छ भन्ने धार्मिक विश्वास छ। एकजना बुवा हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गर्छु। यहाँको शुभ नाम, कहाँदेखि हुनुहुन्छ?
मेरो बद्रीनाथ पोखरेल, म भरतपुर 11बाट।
गेरु वस्त्र लगाउनु भएको छ, भगवान् शिवको पूजा आराधना गर्नको लागि लामबद्ध हुनुहुन्छ, जल अर्पण गर्नको लागि लिनुभएको छ, कलशमा जल लिनुभएको छ। भगवान् शिवको घाँटीमा नीलकण्ठ बसेपछि र त्यो तापलाई, जलनलाई हटाउनको लागि जल अर्पण गरिन्छ भनिन्छ। यो पछिल्लो समय धर्म कर्मका विषयमा मानिसहरूमा बिस्तारै त्यो धार्मिकता हराउँदै गएको भन्ने एउटा आभास भइराखेको छ, तपाईँलाई के लाग्छ?
धार्मिकता हराएको भन्दा पनि प्रकृति फेरिएको छ। यो जुन हाम्रो संस्कारलाई भन्दा पनि देखावटीमा बढी गएको छ अहिले, नत्र हाम्रो संस्कार अनुसार हामी अझै चल्न सकेका छैनौँ। तर आस्था जुन हिन्दू धर्म अनुसार जुन आस्था हो, आस्थामा चाहिँ वृद्धि भएको छ, तर संस्कारलाई चाहिँ हामीले केही चेन्ज गर्नुपर्ने छ। हाम्रो जुन परम्परागत संस्कारमा चाहिँ हामी अझै ढालिसकेका छैनौँ।
हस् हस्, धन्यवाद। हामी अन्य भक्तजनहरूसँग पनि कुराकानी गर्छौँ छोटो मिठो। यहाँको शुभ नाम, कहाँदेखि आउनुभएको छ?
नारायण पुल्चोकबाट। मेरो नाम सरस्वती अधिकारी।
तपाईँ चाहिँ जलाहार, निराहार या फलाहार के व्रत बसिरहनु भएको छ?
म जलाहार, म पानी मात्र।
जलाहार, पानी मात्रै खानुहुन्छ आज? यो साउन महिनामा सात्विक भोजन गर्ने सकिन्छ, व्रतलाई आफ्नो स्वास्थ्यले साथ दियो भने त्यो अनुसार गर्ने भन्ने चलन छ। भगवान् शिवलाई खुसी बनाउन आउनु भएको छ तपाईँ, होइन? अन्य बेला पनि आउनुहुन्थ्यो यो विगतमा, यो देवघाटधाम र अहिले पछिल्लो समय यहाँ आउने मानिसहरूको चहल पहल कस्तो पाउनु भएको छ?
चहलपहल राम्रो देखेको छु। म सोमबार मात्र, अहिले वर्षको सोमबार मात्र आउँछु, साउनको सोमबार आएपछि अब त्यस्तै हो। भगवान्लाई त पूजा जहिले पनि सम्झिरहन्छ, भगवान् जहाँ पनि हुनुहुन्छ भगवान्।
सकिन्छ।
विश्वास छ भगवान्प्रति।
हस् हस्, धन्यवाद। हामी कालिका विशेषमा छौँ, देवघाट धामबाट यो कार्यक्रम तयार गरिरहेका छौँ। हामी साउनको दोस्रो सोमबार देवघाट धामको परिस्थिति के छ, अवस्था के छ र भक्तजनहरू के खोजिरहनु भएको छ, यिनै विषयमा रहेर कार्यक्रम तयार गरिरहेका छौँ। एकजना दिदी हुनुहुन्छ, मुसुक्क हाँस्नु भएको छ। यहाँको शुभ नाम, कहाँदेखि हुनुहुन्छ?
म यहाँ हाकिम चोकबाट हो, मेरो नाम पार्वती हो।
को को आउनुभएको छ हजुरहरू?
म साथी यहाँ बहिनीहरूसित हो।
पहिलो सोमबार नै आउनुभएको थियो?
पहिलो सोमबार पारी गयो देवघाट, अहिले चाहिँ वारी नै पूजा गरेर जाने।
वारी बेनीसँगमा जानुभयो पहिला।
हजुर।
साउने सोमबारको महत्त्व के छ तपाईँले जाने बुझेको, हामीले नजानेको भन्न मन लागेको थोरै भनिदिनुहोस् न।
अब खै सबैजनाले पहिलाबाट पूजिआएको होइन, अब महादेवको पूजा गरेर आफ्नो सन्तानलाई आफ्नो घरमा राम्रो हुन्छ भनेर त्यसको लागि गरेको। अब सोमबार सधैँको लागि साउनको लागि गरिराखेको पूजा थियो, पहिल्यैबाट पनि पूजा गरेर आएको, अहिले पनि बालबच्चाको लागि राम्रो हुन्छ, आफ्नो परिवारको लागि राम्रो हुन्छ भनेर नै गरेको।
तर पछिल्लो समय त यो सामाजिक सञ्जालमा फोटो राख्नको लागि, पूजा गरेको जस्तो देखाउनको लागि बढी आउनेहरू पनि बढी देख्नुभयो होला नि।
त्यो त छ, अब हामी त फोटो खिची होइनौँ, अब हामी चाहिँ आफ्नै परिवारको लागि हो। अब त्यस्तो पनि छ छन त, अब होइन, त्यस परिवारको लागि पनि छ।
हजुर, हस् हस्। देवघाट धाममा छौँ हामी। यहाँ छिमेकी जिल्ला चितवन आसपास या टाढा टाढा या छिमेकी देशहरूबाट पनि भक्तजनहरू आउनुभएको अवस्था छ। एकजना दिजु हुनुहुन्छ, पूजा सामग्री थालीमा नअटेर प्लास्टिकमा राख्नु भएको छ। यहाँको शुभ नाम, कहाँदेखि आउनु भएको छ?
छत्रिका कार्की, शनिश्चरे झापाबाट आएको।
झापादेखि।
हजुर, हामी 9 जनाको, हामी 10 जना छौँ ड्राइभर सहित।
कतिजना आउनु भएको छ?
हामी 10 जनाको टिम आएको, हाम्रो एउटै परिवार।
झापा नजिक पनि धार्मिक क्षेत्रहरू छन्, शिव भगवानका पूजाआजा गर्ने ठाउँहरू प्रशस्तै छन्। देवघाट खोज्दै आइपुग्नु भयो। देवघाट तपाईँले बुझेको देवघाट कस्तो हो?
देवघाट हामीले खासै त अब हामी टाढाको मान्छे बुझेका छैनौँ, र पनि यसो टिभी उदी हेर्दा कहिलेकाहीँ हेर्दाखेरि राम्रो नदी तीर्थहरू मन्दिरहरू राम्रो, पानी चढाउन शिवालयहरू भनेर एकचोटि हेरौँ घुमौँ हामी पनि भनेर आयौँ।
हजुरको पनि शुभ नाम भनिदिनु न।
मेरो रमा कार्की हो, संसारे झापाबाट आएको। अनि उहाँ पनि हाम्रो पूर्वको पशुपति अर्जुनधारा धाम पनि हाम्रो एकदम नाम कलिएको छ। अनि यो कालिका एफएम चितवनको चाहिँ म एकदम सुन्छु एकदम। अनि यहाँ अब देवघाट त पहिल्यैदेखिको प्रसिद्ध होइन, अब केही पऱ्यो भने नि देवघाट सम्झिनु भन्छन्। अनि त्यही भएर अब हामी यो दोस्रो सोमबार चाहिँ पानी चढाउन उहाँदेखि आएर अनि बिहानै गएर खोलामा पूजाहरू गऱ्यौँ, सबै पितृहरूको उद्धार होस् भनेर।
हजुर,
म झापा शनिश्चरे 9बाट आएका, हामी पनि 10 जनाको टिममै हौँ। अनि उहाँ अर्जुनधारा शान्ता कार्की हो, मेरो नाम शान्ता कार्की हो।
हजुरको नाम, शुभ नाम?
अर्जुनधारा शनिश्चरेबाट चढाएर पहिलो सोमबार अर्जुनधारामा चढायौँ, दोस्रो सोमबार यहाँ देवघाटमा चढाऊँ भनेर आएको।
देवघाट पहिला नै आउनु भएको थियो कि पहिला?
पहिलाचोटि आउँदैछौँ, पहिलाचोटि फर्स्टचोटि।
कस्तो लाग्यो देवघाट?
एकदम राम्रो लाग्यो, राम्रो लाग्यो।
अर्जुन धारा जस्तै रहेछ?
अर्जुनधारा जस्तै हो, उस्तै हो है।
हजुर,
अलिक ठुलो, अलिक ठुलो है, अलिक ठुलो हो, राम्रो लाग्यो होइन। अब फेरि फेरि पनि अब आउनु परोस् होइन, मनोकामना पुरा होस्, आफ्नो इच्छा पुरा होस्।
हजुरको पनि भनिदिनुहोस् न।
मेरो नाम शारदा कार्की हो। अब म पनि झापैबाट आएको, अर्जुनधाराबाट।
देवघाट पहिलोपटक, कतिको खुसी हुनुहुन्छ देवघाट आएर?
पहिलोचोटि। कति खुसी, कति खुसी नि, कति राम्रो रहेछ, रमाइलो, एकदम रमाइलो।
हजुर, हस् हस्। हजुरको शुभ नाम?
सुनिता विष्ट कार्की, झापा।
हजुर नि झापाबाटै?
हामी एउटै फ्यामिली हो।
ए
एकदम आनन्द लाग्यो है, मनको इच्छा पुरा होस् है। यहाँ आउन धेरै वर्ष तपस्या गरेर आएको हो, कति आउन रहर थियो, सबै साथीहरू आउनुहुन्थ्यो।
मनले सोचे जस्तो पाउनुभयो।
सोच पायौँ एकदम बस्न खान सबैमा आनन्द, एकदम स्वच्छ सफा होइन भने जस्तै एकदम आनन्द क्या, स्वर्ग पुगे जस्तै आनन्द नि भएको छ एकदम।
हजुर, हजुरको
मेरो ज्योति कार्की। हामी पनि झापाबाट आएको, अर्जुनधारा। अब अर्जुनधारा नजिकै हुँदा हुँदै पनि यति अब धार्मिक स्थल होइन, पवित्र स्थान पुगेर आउँ भनेर हामी दिनभन्दा नि 12 घन्टा, 12 घन्टा गाडीमा।
कति दिन लगाएर आइपुग्नु भयो यहाँ? 12 घन्टा लगाएर आउनुभयो। बिहानै आइपुग्नु भएको?
बिहानभन्दा पनि हामी 6 बजी आइपुगेको बेलुका, बिहान 7 बजी चढेर बेलुका 6 बजी आइपुगेको भन्दा लगभग 12 घन्टा जति नै भयो।
हस्, देवघाटको आशीर्वाद लिएर फर्किनु होला।
हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
एकदम धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि।
हजुर
म दोस्रो ताल हो, तर यहाँ पानी चढाउन चाहिँ आएको थिइनँ, माथि उतापट्टि पल्लोमा आएको।
हजुर,
हामी पनि अर्जुनधाराका हौँ। ए बुहारी छोरी बुहारी बुहारी कान्छी बुहारी कान्छी छोरी।
देवघाटको जल लिएर उता पनि लैजानु होला।
हजुर हजुर, जानु एकदम हजुरहरूको आशीर्वाद पनि लागोस्, हजुरहरूलाई पनि लागोस्।
हस् हस्
धेरै धेरै धन्यवाद।
हस् हस्। हामी यति बेला देवघाट धामको सङ्गमेश्वर पशुपतिनाथ मन्दिरमा छौँ र यहाँ शिव भगवानको पूजाआजा गर्नको लागि भक्तजनहरू लामबद्ध हुनुहुन्छ। गुरुसँग थोरै कुराकानी गर्ने प्रयास गर्दैछौँ। यहाँको शुभ नाम?
मेरो नाम लक्ष्मण सुवेदी हो। म यो मन्दिरको संस्थापक पनि पुजारी हुँ र यहाँ माथि एकेशाला मन्दिर छ, त्यहाँ पनि हामी त्यो संस्थापक, हामी एउटा वंशजको आधारमै पुजारी छौँ भनौँ।
यो भगवान शिव साउन महिना सोमबार, यसको सम्बन्ध अन्तर सम्बन्ध के छ, महिमा के छ?
भगवान शङ्कर भनेको उहाँका विभिन्न स्वरूपहरू छन्। त्यसमध्ये रुद्र स्वरूप भनेको उग्र स्वरूप हो। त्यसबाट रुद्र भनेको काल हो, प्रकोप हो। त्यसबाट शान्तिको लागि भगवान शिवजीलाई रुद्राभिषेक गरिन्छ, जल चढाइन्छ। शिवजीको शान्त स्वरूप भनेको शिव हो। शिव भनेको कल्याणदायी हो, जसले सबैको कल्याण गर्नेवाला शिव हुन्। र अरू देवताहरूमा र शिवजीमा फरक के छ भने शिवजीलाई महादेव भनिन्छ, अरू देवताहरू देवता मात्रै हुन्। किन महादेव भनिन्छ भन्दा उहाँले लोकको कल्याणको लागि विषपान पनि गरिदिने र जति पनि नराम्रो उग्रहरू, जति पनि दुर्घटना, त्यसै गरेर मानिसहरूलाई दुःख दुर्भिक्ष पर्छ, त्यसको निवारण गर्ने भगवान शङ्कर भएको। र साउन महिना भनेको यस्तो महिना हो जसमा हरेक बिरुवा, वृक्ष, जनावरहरू सब प्रसन्न रहन्छन्, सबै खोलामा पानी हुन्छ। र यो महिना भनेको शिवजीलाई प्रिय किन छ भन्दा जलवृष्टि हुन्छ। जलवृष्टिले गर्दा वर्षभरिको लागि सबै जीव चराचरको लागि पानी अनि खाद्यान्न उत्पादन हुने भएको हुनाले साउन महिना आफैमा भगवान्ले मन पराउने महिना हो। र सोमबार भनेको भगवान् शिवजीले कल्याण गर्नेवाला र सबैलाई शीतलता दिनेवाला चन्द्रमालाई शिरमा धारण गर्नुभएको छ। र सोम भनेको चन्द्र हो। चन्द्रमालाई मनपर्ने महिना, मनपर्ने दिन भनेको सोमबार हो। र भगवान् शिवजीले सबैलाई शीतलता प्रदान गर्नु भनेर चन्द्रमालाई धारण गरेको हुनाले सोमबार भगवान्लाई अलि मनपर्ने बार पनि हो। र भगवान् शिवजी र का पाँचवटा मुखहरू छन्, पञ्चमुख। त्यसमा सद्योजात, तत्पुरुष, वामदेव, अघोर, ईशान भन्छ पाँचवटा मुखलाई। त्यो पाँचवटा अहिले पाँचवटा सोमबार पनि परेका छन्। हामीले पहिलो सद्योजात भगवानको पहिलो सोमबार पूजा गरियो, दोस्रो सोमबार आज तत्पुरुष भगवानको पूजा हुन्छ। त्यसपछि गएर क्रमैसँग वामदेव, अघोर र ईशान, अन्तिममा चाहिँ ईशान भनेको ऊर्ध्वमुख भगवानको। त्यसरी शिवजीको यो पाँचवटा सोमबार साउन महिना र भगवान शिवजीको चाहिँ कल्याणदायी हो। र अनिष्ट जति पनि हुन्छ त्यसलाई हटाउने भनेको र कालहरूको पनि महाकाल भगवान शिवजी नै हो। त्यसकारण चाहिँ यो शिवपुराण लगायतका 11वटा पुराणले, 18 पुराणमध्ये 11वटा पुराणले भगवान शङ्करलाई नै प्रमुख देवता, सृष्टि स्थिति प्रलय सबै गर्ने देवताको रूपमा चाहिँ मानेको हुनाले साउनको सोमबार विशेष गरी सौभाग्यवतीहरूको लागि चाहिँ यो अति प्रिय महिना पनि हो।
हस् हस्, धन्यवाद।
हस्।
कालिका विशेषमा आज हामीले देवघाट धाममा रहेर यो साउन महिना भगवान शिव र सोमबारको महिमा के छ यिनै विषयमा केन्द्रित रहेर यो कार्यक्रम तयार गऱ्यौँ। देवघाट धाममा 2 वर्षसम्म बोलबम मेलाको निकै सुनसान अवस्था थियो विगतमा। यसपालि भने चहलपहल बढेको छ, घुइँचो बढेको छ र दोस्रो सोमबार पनि देवघाट धाममा चहलपहल निकै बढेको छ। क्यामेरामा सौगात कोइराला र म विप्लव काफ्ले बिदा हुन्छु। नमस्कार।